होइन भाउजू, चम्ची छैन र?
म गएपछि
त्यही प्लेटको खुवाउनु के भाउजू?
खिचिदिने हो योबाट नि। भिडियो खिच्ने कि फोटो खिच्ने? धेरै नखुलाउ।
फोटो खिचेको कि के भनेको?
भिडियो भिडियो भनेको। खाने हो। यहाँ चारवटा नानीहरू छन्, यसमा कुन राम्रो नानी छन्, सबभन्दा सुन्दर कुन छन् कमेन्टमा लेख्नु होला।
First, second, third, First, second, third, fourth.
मलाई त सबै राम्रो लागेको छ। First, second, third, fourth हो राम्रोमा। हेलो साथीहरू, गुड आफ्टरनुन, नमस्कार, झोरले सेवारो सबैजनालाई स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, यति बेला दिउँसोको 1:30 बजिसकेको छ र 2 बजे हामी त्यहाँ भेला हुनेवाला छौँ। आज हामी रेडी भइसकेका छौँ। कहाँ जानको लागि भन्दाखेरि हाम्रो ठुलो साला भपिनज्यूको सासूको यानि कि हाम्रो माइजूको 98वां बर्थडे छ। आज उहाँको जन्मदिन मनाउन गइरहेको छौँ। उहाँ 98 सालको पुगिसक्नु भएको छ र उहाँहरू अहिले ढेकारमा बस्नुहुन्छ। यहाँदेखि 13 किलोमिटर पर्छ हामीलाई र उहाँ गएर हामी 4 बजे उहाँ हामी पुग्नु छ। हामी रेडी भइसकेको छौँ। 2 बजे यहाँबाट भेला भएर हामी हिँड्नेवाला छौँ र बर्थडेको सबै दृश्यहरू मैले देखाउन गइरहेको छु खिचेर। हजुरहरूलाई कस्तो लाग्छ, मन परे एक लाइक गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरी मेरो साथ दिनुहोला। अहिले हामी रेडी भइसकेको छौँ यहाँ माइती परिवारसँग। उता रिताको गाडी नै आइसकेको छन् त्यहाँ, रिता र भाइ, साडु भाइ। यता हाम्रो गाडी तयार छ, माइतीको भोपिनको गाडी। हामी पनि जान तयार छौँ अहिले। यहाँ भोपिन पनि तयार भइसकेका छन् जानको लागि। रेडी छ भोपिन गाडी छ। अब उता रिताको गाडी तयार छ, रिताको भाइ बुढाबुढी आइपुगे। यति बेला समय 2:45 भएको छ। अब पानी भेट्छ एकदम, अब पानीले भेट्छ कि हामीलाई त। ल साथीहरू, हामी ढेकार जाँदैछौँ माइजूको बर्थडेमा। 98th birthday, 98वां बर्थडे हामीलाई इन्भाइट भएको छ। हामी जाँदैछौँ। यहाँ भाइ अरविन्द, म, रिता। यहाँ फ्रुटको तिनवटा राम्रो दोकान रहेछ। यहाँबाट हामीले फल फ्रुटहरू किनेर लैजाँदैछौँ बर्थडेको लागि। हामी अब घर आइपुगिसकेको छौँ, बर्थडे घर। यता हाम्रो आकाश बदै ड्राइभर, एक्सपर्ट ड्राइभर, र यता हाम्रो बद्री भाइले पनि आफ्नो कार पार्किङ गरिसके। हामी यति बेला पुगिसकेको छौँ र 3:45 बजेको छ। 4 बजेको समय दिनुभएको थियो र अहिले यहाँ बर्थडेको तयारी चल्दैछ। ह्याप्पी 98th birthday आमा लेखिएको छ केकमा। 98वां जन्मदिन आमाको भनेर लेखिएको छ।
कस्तो केक कस्तो लाग्यो तिमीहरूलाई? कस्तो लाग्यो?
कोही बोल्दैन त।
मिठो छ कि छैन?
माखा हाल्न कि भनेर
र सम्माननीय पदमा भएर त पनि आमाको हृदय एउटा यस्तो किसिमको नम्र, एउटा किसिमको एउटा धार्मिक आस्थातिर आमाको हृदय हुनु भनेको एकदमै पूर्ण कुरा हो, एकदमै ठुलो कुरा हो। र आमाले जसरी तपाईँहरू नबोल्दा बाबु एकछिन नबोल्नु है, नबोल्नु है, चुप लाग्नु है। अनि आमाले जसरी 98 वर्षसम्म जुन सालमा आमाले विश्वास गर्नुभयो, फेरि पनि आमाले विश्वासमा आइसकेपछि पनि विभिन्न किसिमको उतार चढावहरू, दुःख सुखहरू भोग्नुभयो होला। कति बेलामा सेवा सङ्गतिहरू पनि आउनु भएन होला, कति बेलामा चाहिँ आमालाई अप्ठ्यारो पऱ्यो होला, सेवा दिने मान्छेहरू पनि भएन होला। फेरि पनि आमाले आफ्नो विश्वासलाई बचाइराख्नुभयो। हामी बाइबलमा एउटा पात्र पाउँछौँ, एउटा व्यक्तिको पाउँछौँ, जसरी अयुब भन्ने व्यक्तिले जसरी आफ्नो जीवनमा विश्वासमा रहेर धेरै दुःख सुख भोगे, धेरै हानि नोक्सानीहरू बिहोर्नु पर्यो, तर उनको विश्वास कहिले पनि कम भएन। अनि आफ्नो जीवनमा लागू गरेर विभिन्न किसिमको दुःख सुखको घडीमा पनि आफ्नो विश्वासलाई बचाइराख्नु भएको छ। र आमाले आफ्नो शरीरमा पनि धेरै पुस्ताहरू देख्नुभयो होइन, नाति पनाति देख्नुभयो होला। अनि त्योभन्दा पनि आमाले आत्मिक जीवनमा धेरै छोराछोरीहरू, आत्मिक जीवनमा पनि आमाले आफ्नो धेरै छोराछोरीहरू, आत्मिक छोराछोरीहरू आमाले पैदा गर्नुभयो, कमाउनु भयो। विश्वासले गर्दा, आमाको उपस्थितिले गर्दा अनि मण्डली पनि एक प्रकारले गौरवान्वित हुन्छ। आमालाई देख्दाखेरि यो मण्डलीमा यस्तो किसिमको वृद्ध।
केकमा जान्छ कि पुरै त्यहाँ नगर।
To you, birthday to you.
आमाले केक काट्ने अब सबै आइज केटाकेटी हो।
अलिक टाढा भयो क्या खै।
यसलाई उ गर, निकाल, एकछिन निकालौँ नानी, एकछिन है।
त्यो नगरौँ, त्यो केकमा पर्छ पुरै पुरै बिग्रिन्छ झन्, पुरै त्यो उस हुन्छ, त्यो त्यतै हुन्छ पुरै।
अरविन्द खिच्दै खाऊ। Happy birthday to you, happy birthday आमा, happy birthday to you.
Happy birthday आमा।
उता प्लेटमा राखेर खुलाइदिन्छ नि आमालाई दिदी सबैले त्यही चम्चीले के।
सबैले सबै खुला
ह्याप्पी बर्थडे आमा।
आमालाई खुवाउनु आउँदैन।
के को ट्याउन लाउनु हो?
दिनु को कोलाई के
ला कस्तो दिने आमालाई?
अरविन्द दाइले दिनुहुन्छ।
धेरै खुवाउनु पर्दैन क्या, थोरै बाबु त।
सबले नखोल्नु न,
होइन भाउ, चम्ची छैन र?
म गएपछि बल्ल खिच्छु, अरू खिचिसक्यो
त्यही प्लेटको खुवाउनु के भाउजू?
एकदम थोरै
थोरै खुवाइदिनु।
खिचिदिने हो योबाट नि।
खिच्छ
भिडियो खिच्ने कि फोटो खिच्ने? अघि धेरै नखुलाउनु कि सबैले नखुलाउनु त्यहाँ भयो।
सर्ट भिडियो खिच्नु नि,
मैले खिचिसकेँ, त्यही भनेको त्यहाँ किन
आमाले यति खुलाइ। ए
सबैले खुलाउनु पर्दैन भनेर भनेको अघि नैदेखि सुन्दैनन् कि
सुन्दैन न अब।
ए।
कान्छी, तिमी खुवायौ कि के हो? हजुर, म आमासँग बस्न जाने भनेको कि।
यसलाई आउनु नि त, यहाँ बसेर एकछिन
मैले खुलाइदिन्छु। नखुलाइदिनु हजुर, हजुर नखुलाउनु, जसले खुलायो नखुलाउनु, खुलाउनु पर्दैन कि धेरै धेरै भइसक्यो त्यहाँ बिचरा ओभर भइसक्यो।
ल अरविन्द,
कहाँ उस भयो क्या हजुर, माथि हुनुहुन्छ आमा तल हुनुहुन्छ, त्यसरी
घाँटी घाँटी काटिने रहेछ।
काटियो क्या पुरै यसरी त।
घप्टो परेर गर होइन, छाती छाती मात्रै आइरहेको।
अँ भयो क्या, अब नखुलाइदिनु कसैले पनि, अब धेरै भइसक्यो।
हराएको लौरो आयो।
के म त खिचेको छैन रहेछ यार मैले त। यहाँ चाहिँ यसरी खिचेको छ, त्यसरी त खिचेको त छैन रहेछ।
सबै खिचिदिन्छु म।
नखुलाइदिनु कि सबजनाले, धेरै भयो अब त।
बिचरा।
धेरै भयो कि अब त।
बस यता बस सबै।
नखुलाइदिनु कि।
म अमृता भन्नु न, म अमृता है।
आऊ नमस्ते गर, नमस्ते मात्रै केटाकेटी।
म अन्जु हो।
ए।
नखुलाइ।
होइन, यसो लगाइदिनु हुन्छ।
आउनु। विष्णु आइज।
तल राखिदियो।
भयो तेरो भइसक्यो। अरविन्द दाइको मेरो सबै।
अरू पनि खिचेछैनौ?
ए ओइ, बस्नु दुईजना दिदी बहिनी।
उता भतिलो लाग्ने नि।
ए भ्याइनु पर्यो तिमीहरूबाट।
नम्बर काटेको त्यसरी भन्दा नि। भदैनी पाती छन् अझै। भदैनी पछि बल्ल हामी जाँदा भनेको।
विष्णु खैरानीको। म मायाको बुढा भन्नु नि भन्छ। मायाको बुढा आमा भैराको भज्जा।
लोटा लोटा।
चिन्नुभयो? म सुनौलको के अमिताको बुढा सुनौलको के।
अमृता।
बजे ल है।
एउटा खाना निकाल्दा यसले, ए मालिक, एउटा खादा।
फुलबाती जाने
फुलमा त्यो आएको।
मलाई चिन्नुभयो?
फुल भान्जा म भन्नु न।
ल, म भयो त्यसो भए।
उसैले।
खै छोड्नु त बा।
100 वर्ष बाँच्ने भन्नुभयो।
बाँच्नुहुन्छ, बाँच्नुहुन्छ।
110 वर्ष।
उसै ठुलो उसै कालिका नगरको।
बल्ल हाँस्नु भयो। अब भोपिनलाई चिन्नुहुन्छ कि हुन्न?
चिन्नु भयो? मलाई चिन्नु भयो? को त म?
भान्जा।
सानो भान्जा।
सानो भान्जा।
धेरै
डिटेल दिनुभयो।
सानो भान्जा।
नमस्ते मात्रै
म त सधैँ आउँथेँ, माइजूले मलाई सम्झिनु भएको रहेछ।
दिदीहरू आउनु।
दाइ सधैँ आउने, दाइ बिर्सिनु भएको रहेछ।
नै नि यहाँ यता आउनु, अरू पनि यता।
नानी।
ए मेरो दिने भनेको।
नखुलाइदिनु।
माइली अमाजीको दुला। माइली भान्जी, माइली भान्जीको दुला।
दुला दुलै।
अहिले फेरि उठाइदिउँ।
माई भान्जी चिन्नुभयो
अब जाने हामी। होइन, त्यही यसकै लगाइदिए हुन्छ भनेको क्या।
ल भाइ,
मम्मी चिनाउनु।
के
ल
सासूको बहिनीको। अरू कोही?
आकाशको घाँटी काटेला फेरि।
आमा मलाई चिन्नुभयो? चिन्नुभयो?
दाहिने बायाँबाट हेर्नुहोस्।
चिन्नुभयो त? आकाश के आकाश? चिन्नुभयो।
अब यहाँ आयुष्मालाई चिनाइदिनु। अब
आयुष्मा
आयुष्मालाई
सानोदेखि आउँथ्यो के अरे यो पनि पहिला पहिला यहीँ। यति रे, यति मात्रै बाबु।
धेरै भयो त्यो पनि, धेरै भयो। थोरै थोरै निकाल, थोरै।
त्यो पनि धेरै हुन्छ, हुन्छ हुन्छ।
अझ त्यो पनि धेरै हुन्छ होला, अझ धेरै भयो भन्दैछ आमाले, भन्दैछ बिचरा।
ओ ल ल जाऊ जाऊ। उसलाई आफूलाई लगाइसक्यो, म त किन खुवाउने भन्छ।
ल भयो भयो भयो, अब त्यो काम
मामा कहाँ हुनुहुन्छ र माइजू? यता हेर ल, यता हेर है सबैजनाले। ल हाँस। फेरि यो पुन
ल यता हेर्नु ल, 1 2 3।
यहाँ माइजूलाई युकेबाट फोन आएको छ, भिडियो कल।
गयो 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 गयो।
माइजूलाई देखाउँदैछन् भिडियो कलमा कुरा गर्नको लागि, हेर्नको लागि।
हजुर पनि जानु नि त, म खिचिदिन्छु कि जानु, म पठाइदिन्छु फोटो। अहिले बुवा ए ठुलो माइजूलाई त, माइजू नमस्ते है।
साथीहरू, अहिले हामीले सबै परिवार आएर यहाँ भेला भएको छ। सबै आफन्तीहरू छन्। माइजूको बर्थडे मनाउँदैछौँ। 98 वर्ष पुग्नुभयो आजबाट र उहाँको सबै छोराहरूको छोरीहरूको परिवारहरू हुनुहुन्छ। सबै यहाँ आफन्तहरू मात्रै हुनुहुन्छ। सबै यहाँ मनाउँदैछन्। यो मेरो पछाडि दृश्य जो देखिरहेको छु यही उहाँ माइजूको घर हो। अहिले केक काटेर भ्याउँ, त्यसपछि खानापिना हुनेछ, त्यसपछि आफ्नो आफ्नो घर लाग्नेछौँ हामी सबै।
आमा आउनु यता। होइन, हावा आएको चाहिन्छ। आमा यतापट्टि आउनु जानु। हावामा।
यहाँ घरको पछाडि गोठमा भैँसीहरू पनि पाल्नु भएको छ माइजूहरू र उहाँको परिवारहरूले, छोराहरूले। चारैतिर धानको खेती छ, एकदमै हरियाली राम्रो धान। अब सबैले खाना खाने बेला आएको छ, हामी सबैले खाना खाँदैछौँ।
यता ल्याइदिनु अझ पुगेन। ल्याउनु स्प्राइट तपाईँ थोरै।
ऊ राइट साइडमा
फोटो खिचेको कि के भनेको?
भिडियो भनेको
करेला खाने करेला
खाने हो हुन्छ।
विप्लव गराइदिए क्या आयुष्मानलाई।
हामी केक खाएर खानासाना खाएर माइजूको घरबाट गाउँ घुम्दैछौँ। एकदम हरियाली छ यहाँ, हावा चलिरहेको छ मन्द मन्द। यो गर्मीमा पनि शीतल भएको छ। चारैतिर धान लहलहाउँदैछ हरियो, एकदम रमाइलो दृश्य छ। यता धानहरू एकदम राम्रो भएको छ। बाटोहरू सबै पिच छ यहाँको। ढेकार गाउँ घुम्दैछौँ। यता कुखुराहरू पालेको रहेछन्, पोथीहरू। अगाडिको दृश्य चारैतिर हरियाली छ गाइज, एकदम रमाइलो। पश्चिमतिर घाम अस्ताउन आँटेको छ। यहाँ खेत खुला हावा भएर यो दृश्य राम्रो छ, एकदम सुन्दर। हामी दुई भदै एक भदैनीसँग घुम्न आएको छौँ खाना पचाउनुको लागि, बर्थडेको खाना। यहाँ कति सेतो एकदम व्हाइट कलरको घाँस काट्दै हुनुहुन्छ बहिनीले मसिनले। यतातिर घाँस काट्दै हुनुहुन्छ मसिनले, उतातिर हातले काट्दै हुनुहुन्छ, उतातिर फेरि उता हातले यता मसिनले काट्दै।
यहाँ हातले काट्दै हुनुहुन्छ एउटा दाइले। अनि यता हेर्नु होला, यता मसिनले सजिलो भएछ अहिले त। कतिमा ल्याउनु भयो? कतिमा पाइन्छ यो मसिन? 15,000मा? ए, अनलाइन मगाउनु भएको? ए, 15,000 पर्यो। चार्ज गर्नेवाला हो कि के हो यो? ए, चार्ज गर्नुपर्छ? हजुर हजुर, चार्ज गर। ए, 2 घन्टा चल्छ एउटा ब्याट्रीले? दुईवटा ब्याट्री छ। ए, घरै ल्याइदिएको थियो? ए, अनलाइन मगाउनु भएको? ए हजुर हजुर, राम्रो रहेछ। भिडियो कता कता भिडियोहरूमा देख्थ्यौँ, यहाँ त यहीँ ल्याउनु भयो रहेछ, त्यही भएर हेर्न आएको। हजुर हजुर हजुर, हामी ऊ भान्जाहरू जस्तो भन्छ। हजुर हस्। यतातिर हातले काट्दै हुनुहुन्छ दाइले। हेलो हाई,
हेलो,
कतिमा पढ्छौ तिमीहरू?
हामी 4 क्लासमा।
4 क्लासमा?
थानको नाति। म 4 क्लासमा, यिनी 5मा, 6मा।
के के नाम हो भन?
मेरो हिमांशु, मेरो स्वस्तिका,
हिमांशु, स्वस्तिका, विनिता। ए, तिमीहरू यहीँ घर यहीँ छ नजिकै?
सुन्नुहुन्छ?
ब्लग छ मेरो।
आइडी के हो नि?
आइडी रिटायर्ड लाइफ धन,
रिटायर
रिटायर्ड लाइफ धन धन।
लाइफ धन।
मन्दिर हो यो यहाँको ढेकारको। के मन्दिर हो अरविन्द? देवी थान। को गाइस? हेलो गाइस, यहाँ 4वटा नानीहरू छन्। यसमा कुन राम्रो नानी छन्, सबभन्दा सुन्दर कुन छन्, कमेन्टमा लेख्नु होला।
First, second, third, fourth.
मलाई त सबै राम्रो लागेको छ।
First, second, third, fourth.
First second third fourth हो राम्रोमा। ल ल, कमेन्टमा पनि आइहाल्छ है। ल, मलाई सबै राम्रो छ। बाई।
Third भन्नु है, होइन टू भन्नु है।
ल ल ल। बाख्रा लेडिजहरू गाउँ घुम्दैछन् अब खाना पचाउनको लागि।
आउनु हुन्न कि आउनु भन्छ हजुर।
उता सबै घुम्न आएको छन् हाम्रो बुटवल निवासीहरू सब घुम्दैछौँ।
कस्तो राम्रो राम्रो यो बेला भयो हेर्नु कस्तो राम्रो यो होइन। अझै
यहाँ गाउँ घुम्न आएको यी फुल माग्दै हिँडेछन् लेडिजहरू। मागेको कि चोरेको फुल?
होइन, मागेको हो।
मागेको। ल ल ठिक छ, मागेको भए ठिक छ, नत्र यहाँ भिडियोमा आइरहेछ चोरेको भयो नि त।
यो अलि लुसे छ क्या।
गाउँमा जतासुकै फुल फ्रुट भोगटे सबै फलिरहेको छ। यहाँ यो खालको छ फुल, प्रत्येक घरमा फुलहरू छ। हावा मन्द मन्द चलेछ। हाम्रो घुम्ने टोली बुटवलबाट आएको। फ्रुटहरू लागेको छ, आँपहरू, बेलाउतीहरू, भोगटेहरू, अमिलो निम्बुहरू। गाइस, आफ्नो बाटो बाटोमा इभिनिङ वाक गर्दैछौँ खाना पचाउनुको लागि। अगाडि हाम्रो परिवारहरू सबै हिँडिरहेको छन्। गाउँको हावा खाँदैछौँ हामी, एकदम शीतल हावा चलिरहेको छ। गाइस, हामी गाउँ घुम्दैछौँ, ढेकार गाउँ। पर पक्की रोडहरू रहेछ, पक्की घरहरू बनिसकेको छ गाउँ। तर यहाँ बच्चाहरू भविष्यको कर्णधारहरू खेलिरहेका छन्।
गाउँै गाउँ डुलिरहेछौँ हामी। मौसम एकदम शीतल छ, बुटोलमा जतिको छैन। ए बुटोलभन्दा धेरै शीतल छ यहाँ। आज चलेको हो कि सधैँ चल्छ यस्तो खेतमा त, धेरै फरक छ बुटोलभन्दा।
अघि कता गएको फेरि यहीँ आयो त।
टिम बुटोल आएको टिम
ठुलो रहेछ होइन।
कमी कमी, चारैतिर हरियाली। आज जस्तो लाग्यो कहिले सोध न गएर। यहाँ यो धानको पराल, पोहोरको धानको पराल पौवा, यसबाट घाँस तान्दै गाईले भैँसीलाई खुवाउने गर्छन्। घाम अस्ताको दृश्य गाइस, बादलको आकृति कस्तो बनेको छ, मगरमाछाको टाउको जस्तो बनेको छ है। हौ यो बादलहरूको दृश्य पश्चिमतिर यस्तो अस्ताउँदैछ। आनन्द आइरहेछ रिता घुम्नलाई,
शीतल रीताले हेरेको त्यो बाजेलाई मागेर एकछिन
शीतल भएछ,
शीतल भएको छ।
शीतल भएछ।
यता सुन्नु न, ऊ त्यो
साइकल माग्ने
अघि नै त
साइकल मागेर सुतेको
एकछिन मागेर चलाउनु पर्छ
आउन मान्नु भएको थिएन, अझ
ए आउँछ नि।
के भनेको।
यहाँ आएको सबैजनाले इन्जोय गर्नुपर्छ जे होस्, होइन? अघि नै आउन मान्नु भएको थिएन, अहिले यहाँ
होइन, हामी जान्न भन्थ्यौँ, भरे त त्यहाँ खाने मान्छे
नमानेको हामीसित आउन।
ए
अघि आकाश र म मात्र आउनु थालेको थियौँ,
अब त जाने हुने,
अहिले त सबैले आनन्द लागेछ भन्दैछन्। अहिले
अहिले त मजाले
गाउँ घुम्नुपर्छ नि, त्यो खाना मात्र खाएर जाने हो। यो
इन्डियामा उस खान्छ तरकारी के सब्जी के, त्यही हो गाई हो।
के हो यो? हो र, कति राम्रो है।
कलबटी उस खान्छ यस्तो ठुलो के हात्ती पाइला जस्तो टाइपको।
हो।
तरकारी खान्छ भन्छ इन्डिया हो त्यो सर्पको जस्तो छ नि होइन। गाइस गाउँ घुम्दैछौँ। त्यो युरिया बिउ युरिया छर्दै हुनुहुन्छ त्यहाँ धानमा होइन। त्यो ऊ ठुलो हेर कराङकुरुङवाला चरा, ठुलो छ, यत्रो छ कराङकुरुङ भन्थ्यो ऊ पर हेर न।
ए बा कहाँ छ र खै?
ओ दुईटा
ए त्यो त ऊ होइन र, त्यो त
बकुल्ला।
ठुलो, एकदम ठुलो।
के भन्छ त्यसलाई, मालचरा भन्ने खै कहाँ छ र त्यो हो र?
मालचरा हो जस्तो। दुईटा छ है सेतोको, ऊ चारवटा रहेछ ऊ।
कत्रो ठुलो हुन्छ र त त्यो त, त्यो त माथि माथि उठ्छ त ठुलो।
मालचरा हो यो त ठुलो, त्यो बाख्रा जत्रो के। साथीहरू हामी गाउँ घुमेर डुलेर हावा खाएर अहिले फेरि यहीँ माइजूको घरमा आइपुगेको छौँ। अझै पनि पाहुना आउने क्रम जारी नै छ र खाँदै हुनुहुन्छ केही पाहुनाहरूले। हामी एकछिन बसेर अब बुटोलतर्फ बिदा लिएर फर्किनेवाला छौँ। यहाँ माइजूले पनि खाना खाँदै हुनुहुन्छ। आज मौसम पनि शीतल छ, हावा कन्टिन्यू लगातार चलि नै रहेको छ हावा। कतै पानी परेको छ होला सायद।
बाबु कुर्सीतिर बस्नु, यतै बसे नि हुन्छ यतै।
हामी अब बिदा लिँदैछौँ घरतर्फ लाग्नको लागि माइजूसँग। उहाँ आज 98 वर्ष पुगेर 99 वर्षमा लाग्नु भएको छ।
आजको खानाहरू हामीलाई मिठो लाग्यो, राम्रो लाग्यो, इन्जोय गऱ्यौँ हामीले खानाको सबै कुराहरूको। माइजूको 100 वर्ष पुग्नलाई अब 2 वर्ष मात्र बाँकी छ। 100 वर्षको बर्थडे पनि हामीले मनाउने छौँ धुमधामले। माइजू 100 वर्षभन्दा पनि बढी बाँचुन् भन्ने हामी सबैको कामना छ।
माइजूसित एउटा फोटो खिचाउँ त।
ल थियौँ हामी गाइस, यति बेला 7:30 भइसकेको छ।
खै।
हामी घर फर्किँदैछौँ। गाउँ घुम्यौँ, बर्थडे केक खायौँ, माइजूसँग भेट्यौँ। अहिले हामी फर्केर जाँदैछौँ। हेलो साथीहरू, यति बेला हामी माइजूको बर्थडे खाएर ढेकार भन्ने गाउँबाट घर आइपुगिसकेको छौँ। यति बेला 8:30 बजिसकेको छ बेलुकीको। हामी 3:30 बजे वहाँ पुगेको थियौँ र 4 बजे केक काट्नु थियो, तर केक पनि ढिलो भयो। 4:30 बजे तिर आएर 4:45 बजीतिर केक काटेर हामीले बर्थडे मनायौँ। 98 सालको पुग्नु भएको छ माइजू, अब 99 सालमा प्रवेश गर्नुभयो, धेरै बाँच्नुभयो। हामीले पनि उहाँलाई अझै 100 साल बाँच्नुहोस् भनेर हामीले मनोकामना गरेका छौँ। बाँच्नुभयो भने 100 सालको पनि हामीले बर्थडे मनाउला भनेर हामी बिदाई लिएको छौँ। रमाइलो भयो, हामी त्यहाँ खानापिना गऱ्यौँ, खानाहरू खायौँ र यति बेला यहाँ आइपुगेको छौँ। गाउँ पनि घुम्यौँ, ढेकार गाउँ एकदम रमाइलो। कस्तो रहेछ बुढिया ढेकार गाउँ?
राम्रो रहेछ, बेसरी राम्रो, हरियाली, खेतै खेत भएको, आनन्द भएको, राम्रो रमाइलो ठाउँ रहेछ ढेकार।
एकदम धानहरूको हरियाली एकदम राम्रो लाग्यो। हामी बुटोलबाट गएको, बुटोलमा अब गरमै थियो त्यतिखेर, तर गाउँमा जाँदा एकदम हावा चलिरहेको थियो, पानी त परेन। यहाँ चाहिँ पानी परेको थियो कि भर्खर आउँदाखेरि बुटोलमा। राम्रो भयो, रमाइलो भयो। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मन परे एक लाइक अवश्य गर्नुहोला र भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र धेरैभन्दा धेरैले सब्सक्राइब गर्नु हुँदैन, 99%ले भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब गर्नु हुँदैन। प्लिज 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 सब्सक्राइब गर्नुहोला। हामीलाई भिडियो बनाउन धेरै दुःख हुन्छ, मेहनत लागेको हुन्छ। के कसो बुढिया?
सब्सक्राइब पनि गरिदिनु होला,
सब्सक्राइब गर्नुहोला, भिडियो खिच्दा टाइम लाग्छ हाम्रो, सब्सक्राइब गर्न नभुल्नुहोला।
नभुल्नु होला।
फेरि यस्तै नयाँ फरक भिडियोमा हामी भेट हुने बाचा गर्दै बिदा लिन चाहन्छौँ। नमस्कार, बाई।